प्रेरक प्रसङ्ग, खुशी हुने कसरी? एक महिला निकै महँगा कपडा र चर्को श्रृङ्गार साथ आफ्ना मनोचिकित्सक कहाँ पुगिन्। उनले भनिन्, डाक्टर साहब, मलाई मेरो जीवन पूरापूर बेकार लाग्न थालेको छ। म यसको कुनै अर्थ देख्दिनँ। के तपाईँ मेरा खुसी खोज्न सहायता गर्न सक्नुहुन्छ? मनोचिकित्सकले एक वृद्ध महिला, जो उनको क्लिनिकमा सफाईको काम गर्थिन्, उनलाई बोलाए। उनले परीक्षण गराउन र परामर्श लिन आएकी महिलातिर फर्केर भने, अब तपाईँलाई उहाँले आफूले जीवनमा खुसी कसरी प्राप्त गर्नुभयो भन्ने विषयमा बताउनुहुनेछ। ध्यानपूर्वक सुन्नुहोस् है। वृद्ध महिलाले कुचो भुइँमा राखिन् र बोल्न सुरु गरिन्। मेरा पतिको मलेरियाका कारण मृत्यु भयो। त्यसको 3 महिनापछि सडक दुर्घटनामा परेर मेरो एकमात्र छोराको पनि ज्यान गयो। त्यसपछि मसँग केही पनि बाँकी रहेन। म निदाउन पनि सक्दिनथेँ, खान पनि सक्दिनथेँ। मैले हाँस्न बिर्सन्दै गएँ। म आफ्नै जीवन समाप्त गर्ने उपायको खोजीमा लागेकी थिएँ। एक दिन एउटा बिरालोको सानो बच्चा मेरो पछि लाग्यो। बाहिर निकै चिसो थियो। मैले उसलाई भित्र आउन दिएँ। थोरै दुधको बन्दोबस्त गरिदिएँ। उसले प्लेट सफा चट पारेर मेरो खुट्टा चाट्न थाल्यो। यो सब देख्दा म महिनौपछि मुस्कुराएँ। त्यतिखेर मलाई लाग्यो, एउटा बिरालोको बच्चालाई सहयोग गर्दा मलाई खुसी प्राप्त हुन सक्छ भने अरूका लागि सेवामा जुट्दा झनै कति खुसी प्राप्त होला। अर्को दिन मैले बिरामी छिमेकीलाई खाना बनाएर लगिदिएँ। उनी निकै खुसी भइन्। उनको खुसी देख्दा असाध्यै खुसी लाग्यो। त्यसपछि म हरेक दिन केही न केही नयाँ काम गरेर अरूलाई खुसी बनाउने काममा लागेँ। अरूलाई खुसी दिँदै जाँदा म पनि खुसी हुन थालेँ। मैले आफ्नो गुमेको खुसी पुनः फेला पारेँ। वृद्ध महिलाको भनाइ सुनेपछि ती महिला रुन थालिन्। उनीसित पैसाले खरिद गर्न सकिने सबथोक थियो, तर पैसाबाट प्राप्त हुन नसक्ने सबथोक उनले गुमाएकी थिइन्। अर्को कथा, शिष्यलाई गुरुको प्रश्न। उहिले प्राचीन कालमा कोशी नदीको किनारमा एक ज्ञानामृत नामका साधुको आश्रम थियो। उनको आश्रममा थुप्रै शिष्य ज्ञानको खोजीमा आउँथे। गुरु ज्ञानामृत कठोर अनुशासनमा बस्थे। उनी सुकेको परालमा सुत्थे, शाकाहारी भोजन गर्थे, दैनिक कठोर साधनामा लीन हुन्थे। उनको ज्ञान र तपस्वी समान जीवनको निकै टाढा टाढासम्म चर्चा हुने गर्थ्यो। गुरु ज्ञानामृतको त्यस्तो कठोर साधना तथा संयमित दिनचर्याबाट प्रभावित भएर उनका एक शिष्य ज्ञानभद्रले उनको अनुसरण गरेर छिटै ज्ञानमा निपुण हुने विचार गरे। यस्तो विचार मनमा आउनासाथ उनले गुरुले झैँ सुकेको पराललाई आफ्नो शय्या बनाए, खानपिनमा सुधार गरे, साधनामा पनि लीन भए जस्तो गर्न थाले। उनको दैनिक व्यवहारमा निकै परिवर्तन देखिन थाल्यो। उनी पढाइतिर भन्दा पनि गुरुको बाहिरी आवरण र बानी व्यवहारको नक्कलमा जुटिरहे।
प्रेरक प्रसङ्ग, सङ्कटबाट भाग्ने कि सामना गर्ने। अर्नाको एक झुन्ड जङ्गलमा रहेको चौरमा सतर्कतापूर्वक आराम गरिरहेको थियो। एउटा किशोर पाडोले आफ्ना पितासित प्रश्न गर्यो, बाबा, के यो जङ्गलमा मैले डराउनु पर्ने कुनै जीव छ? पिताले भन्यो, सिंहहरूसित सावधान रहनु। पाडोले भन्यो, हो, मैले पनि सुनेको छु सिंह निकै खतरनाक हुन्छन् रे। मैले कतै सिंह देखेँ भने जति सक्दो छिटो भाग्ने कोसिस गर्नेछु। पिताले भन्यो, होइन, योभन्दा गलत काम केही हुने छैन। पाडोलाई आफ्ना पिताको जवाफ अलि अनौठो लाग्यो। उसले भन्यो, किन? सिंहहरू खतरनाक हुन्छन्, तिनले मलाई खान पनि सक्छन्। त्यस्तोमा भागेर ज्यान बचाउनु परेन त? पाडोलाई सम्झाउँदै पिता अर्नाले भन्यो, तिमी भाग्यौ भने सिंह पनि तिम्रो पछि दौडिनेछ। दौडिना ऊ तिम्रो ढाडमा चढेर सजिलै तिमीलाई भुइँमा लडाउन सक्छ। एकपटक उसले तिमीलाई लडायो भने तिम्रो मृत्यु निश्चित छ। पाडोले डराउँदै प्रश्न गर्यो, यस्तोमा मैले के गर्नु ठिक हुन्छ त बाबा? पिता अर्नाले उसलाई सम्झाउँदै भन्यो, केही गरी तिमीले सिंहलाई देख्यौ भने आफ्नै स्थानमा डटेर उभिनु र आफू अलिकति पनि नडराएको भाव देखाउनु। त्यति गर्दा पनि ऊ गएन भने आफ्ना तीखा सिङ देखाउनु। आफ्नो खुरले जमिन खोस्रेर धुलो उडाउनु। यति गर्दा पनि सिंह भागेन भने बिस्तारै होसियारीपूर्वक सिंहतिर अघि बढ्नु। नजिकै पुगिसकेपछि आफ्नो पुरै तागत लगाएर ऊमाथि आक्रमण गर्नु। आत्तिनै पाडोले भन्यो, यो त पागलपन भएन र बाबा? यस्तो गर्दा त ज्यान जाँदैन र? सिंहले फर्केर ममाथि आक्रमण गर्यो भने कसरी जोगिनु? पिता अर्नाले भन्यो, आफ्नो चारैतिर हेर त, तिमी के देख्छौ? पाडो चारैतिर घुमेर हेर्न थाल्यो। उसको चारैतिर निकै बलिया अर्नाहरूको झुन्ड थियो। पिता अर्नाले पुनः भन्यो, तिमीलाई कुनै पनि बेला डर लाग्यो भने सम्झनु, हामी सबै तिम्रो साथमै छौँ। तिमी सङ्कटको सामना गर्न छाडेर भाग्यौ भने हामी तिमीलाई बचाउन असमर्थ हुनेछौँ। तर तिमीले साहस देखायौ, सङ्कटसित जुझ्ने हिम्मत।